Beautiful day. कुहिरो लागिरहेको रहेछ। उठेर किचनतिर जाने, पानी सानी पिउने। ओहो, खोइ यो चप्पल। यहाँ हाम्रोमा एउटा स्ट्रबेरी बोट थियो नि, यहाँ फलेछ, पाकेछ। मैले चाहिँ खासमा यो हाइब्रिड भनेर ल्याएको, हाइब्रिडै भन्नुभयो, तर मलाई खासै यो त्यस्तो जस्तो चाहिँ फिल भएन यसको फल हेर्दा। यहाँ एकजना काकीहरूकोमा पनि सेम यही यस्तै फलै देखेको छु। What is the difference? त्यही हो क्या, हाइब्रिड त अलिकति फ्यात्त परेको सेप देखिरहेको थिएँ। मैले टिपेँ है त, म खान्छु। टेस्ट पनि अमिलो अमिलो थियो, अस्ति पनि ट्राई गरेको। ला, सेम जस्तो मिठो चाहिँ हुँदैन है यो स्ट्रबेरी। रकी के गर्दैछौ? इस बाथरुम अगाडिको हाम्रो जेरेनियम, यो अस्तिको कम्प्लिट सिँढी। हाम्रो यहाँ पोखरी पनि छ। यो ग्ल्याडोलस फुलेछ। वाह, आजको सबै कुहिरो लागेछ। त्यहाँ अलचा फलेको छ लटरम। यो चाहिँ हाम्रो गराज। आज मदन दाई आउनुभएको छ, मदन दाईको बाइक हो यो, उतापट्टि ठुलो हाम्रो। अनि यो चाहिँ यहाँ लोकल ठाउँमा कुद्ने। अब झरीमा त ठुलो बाइक त बिग्रियो र भने पनि मर्मत भन्दा पनि थोत्रै हुन्छ नि त होइन। हाम्रो गार्डन फ्रन्टबाट यस्तो देखिन्छ। यताको यो चाहिँ किचन हो। मदन दाई कहाँ जानु लाग्नु है? कान्छा मदन दाई फर्किन लाग्नु भएको रे।
तपाईँले मोबिल हाल्नु हुँदैन यहाँ? मोबिल पनि हाल्नुहुन्छ? ए, मोबिल हाल्यो भने त।
मदन दाई फर्किन लाग्नु भएको। अब म चाहिँ अब टनलमा जान्छु कि, अनि एक दुईवटा फुलहरू रोप्नु पर्यो गोदावरी। अनि खुम्ले किराले कस्तो वाक्क लागिरहेछ यो फुलहरूमा पनि। खुम्ले किरा लागेपछि चाहिँ त्यसले जरा खाइदिँदो रहेछ अनि फुलहरू मर्ने। तर अहिले चाहिँ मैले पुरा त्यो उमा देखिरहेको छु क्या, केमा भन्दाखेरि मलहरूमा कत्रो कत्रो फस्स परेको खुम्ले किरा छ। अब फुल बचाउनु पर्यो नि त्यसलाई। म त्यहाँ उयो एउटा दाइ हुनुहुन्छ नर्सरीको पुरानो, उहाँलाई एक्सपिरियन्स हुन्छ नि त, उहाँलाई सोधी हेर्छु नि के भन्नुहुन्छ, त्यो औषधि ल्याएर हाल्नुपर्ने। म यहाँ एजेलियाको कटिङ गर्न आएको, झ्याप्प छ है यहाँ बोटहरू। एउटा एउटा कटिङ गरेर गाडिदिनु पर्यो। यो बोटलाई अलिक बुसी बनाउनुको लागि चाहिँ कटिङ गर्नै पर्छ कि, त्यही भएर यो लामो लामो हाँगाहरूलाई चाहिँ काटिदिन्छु म। जस्तै यो छ नि, यो लामो हाँगा छ, अब यसलाई यत्तिकै राखेर के गर्नु, यसलाई ठ्याक्क नि कतिको बुसी बनाउने तपाईँको प्लान्ट, त्यो अनुसारले चाहिँ यसो विचार गरेर मैले चाहिँ यहीँ फेदमै काटिदिएँ। लु जस्तो काट्यो। अब भित्र पनि छ एउटा दुइटा, यो सबै मैले कटिङ गरेर यस्तो बनाएको बुसी। हेर्नु न सबै, तर यो त होचै रहेछ होइन, कुनै कुनैहरू चाहिँ अग्लो जान्छ। यो सुपर रेड भेराइटीहरू धेरै अग्लो जाँदो रहेछ। अनि कटिङ गरेर गर्ने हो। सबैमा कोपिलाहरू अलिअलि लागिरहेछ, यहाँ पनि कोपिला यो फक्रिन लाग्यो है, अब यसको टाइम भयो। यता पनि यहाँ अस्ति मैले देखाएकोमा नि यहाँ पनि अब फक्रिनलाई अलमोस्ट रेडी रेडी हुँदैछ। यस्तो राम्रो देखिन्छ नि एकसर फुल्दा। यहाँ त कोपिला फक्रिन थालेछ। मैले चाहिँ एजेलियाको कटिङहरू गरिसकेको छु। यो यति कटिङ गरेको, अस्ति पनि मैले थुप्रै कटिङ गरेको थिएँ। मलाई चाहिँ यो यसको बोटहरू बुसी अनि अलिकति झ्याम्म परेको मनपर्छ कि, अनि यसरी कटिङ गरेँ हो मैले। जस्तै यहाँ कटिङ गरेँ। अब यहाँ कटिङ गरेको अलिकति तलको नोडबाट यहाँबाट चाहिँ यो काखी काखी जस्तोबाट नयाँ नयाँ फेरि यसको टुप्पोहरू मुनाहरू पलाउँछ, नयाँ हाँगा आउँछ। अनि त्यसपछि यो चाहिँ मैले अब यसलाई रोप्ने हो। अहिले ठिक्क सर्ने सिजन हो, किन भन्दा न्यानो न्यानो मौसम चाहिन्छ नि त यसलाई। अनि त्यसपछि काटिसकेपछि चाहिँ एकदम बुसी हुन्छ, त्यही भएर मैले काटेँ। अनि अब यसलाई चाहिँ उमार्ने हो। अनि यो नेक्स्ट इयर एकदम रेडी हुन्छ सेलको लागि। यहाँ गाड्नलाई रेडी भयो। अस्ति गाडेको चाहिँ यहाँ छ, बाँचिरहेछ अहिलेसम्म त।
हेरौँ कस्तो हुन्छ। रुट हर्मोन कटिङ भइहाल्यो, अब रोप्ने। चोटि गाड्नको लागि सजिलो हुन्छ भनेर नि यता रेकर्डिङ पनि गर्नु पर्यो, उता पानी पनि पार्नुपर्ने। रुटिङ हर्मोनमा डिप गरेको छु। अब यसलाई चाहिँ यसको ठाउँ ठाउँमा यसरी लगाउन सकिन्छ। पोहोर चाहिँ धेरै नै सक्सेस भएको थियो। यसरी मजाले गाडेर राखेको छ। आजलाई यति नै, 9 बज्न लागेछ। अब ड्युटी जानको लागि रेडी हुनु पर्यो। गर्मी हो, टनलमा यस्तो तातो राप आउँछ नि, घोचो हुन्छ घुमुक्क। म त दिउँसो त बस्दिनँ यहाँ त, बिहान र बेलुका मात्रै हो। फुल्न सुरु गर्यो बेगुनीहरू, एउटा एउटा कोपिलाहरू फक्रिँदैछ होइन। यो बेगोनिया भनेको चाहिँ बेस्ट सिजन जस्तै हो। एउटै बोटमा कति धेरै फुल्छ है। यता ह्याङ्गिङवाला छ। आजको वेदर त मस्त छ त, मस्त रे बाबा, शीतल। ड्युटी लाग्यो आज Sunday, it's a good day. मस्त भ्यू। अनि यो चाहिँ आमाले बुनिदिनु भएको स्वेटरको सकिन लागेछ। अनि उहाँले मलाई ट्राई गरेर जानु भन्नुभयो, अनि एकछिन ट्राई गरेँ, राम्रो लाग्यो। अब अर्को हात बुन्न बाँकी छ। माथि बुवाको चौतारा आज चाहिँ क्लियर देखिरहेछ होइन, हाम्रो ससुरा बुवाको चौतारा। यो पुरानो बजार हो कि यहाँको। पहिलो काँक्राको फल पनि खायौँ आज, अघि खाएँ हो, कस्तो भिडियो रेकर्ड गर्ने बिर्सेछु। अरू पनि रहेछ टन्नै। ऊ यहाँ छ काँक्रो, छिरी च्याट्ट परेर घर फर्केको। अब यता हेर त, गीत गाउने हाइड्रोजन भन्दा गीत गाउँदै हिँड्दैछ। उनीहरू स्कुलबाट फर्किँदै रहेछ, अनि उनीहरूसँग आधी बाटोसम्म आएको, ऊ तल जाँदैछ पारी सेवा जाने, गाना गाउँदैछ हाइड्रोजन हिलियम भन्दै। यहाँ आमाले बुनिदिइसक्नु भएछ स्वेटर होइन। अनि यही स्वेटरले गर्दाखेरि चाहिँ आज एक दिन रोकेर भोलि मात्रै फिदिम जाने हुनुभयो। अनि यो सकिदिनु भयो, यो आउटर यसको सेटै छ, सेटै लाएर एक दिन रेकर्ड गर्छु नि। कस्तो टाउको दुखिरहेछ हौ। पुगेर तल कान्छा तल जस्तो छ, हेर्न जाँदैछु। के गरेको, मल हालेको
गोटमेल, गोटमेल।
हिँडेको थोमस? हाम्रो आवाज सुनेर यो पनि तल बारीमा आएको अरे। आमै के के खाले कुकुर बिरालोहरू छ हौ। हेलो हेलो, ल ल ल, टोलायो टोलायो टोलायो, उता हेऱ्यो है। काँक्राको चिचिला यत्रो भएछ। अस्तिको हेरी त यो फल चाहिँ अडिने खाले जस्तो छ होइन। अस्तिको त हेर्दै अर्कै खाले थियो नि त फल, यहाँ पनि रहेछ। ओहो, यो पालि चाहिँ काँक्रा मजाले खान पाइने भयो। ल यो खेल्नु, यसमा त अझै फल्दैछ यस्तो हो त। ल यी सिमी, सिमी दिदीलाई पठाइदिने फिदिममा, ए हामी पनि खाने। चक्कु आयो त। कैसा लगा? यसमा त छ एप्पल पिक्नुलाई। यो त उयो छैन, ऊ यो ला भाँच्यो।
माथिकोहरू टिप्नु पाए त। कि कहाँ पो थियो रातो? यहाँ पनि छ। ओ, कमिला आथाका। अघि पाएको, उगाउनु पाएको छैन, अघि कमिला। वाउ। हो, त्यो अलिक पाकेको छ जस्तो छ।
ओए।
ल त। ला, लेफ्टको। Yes, come on, Ange. You can do it. हुन्छ, दुइटै टिपौँ न त। अनि यहाँ दिदीभाइको मस्त गफ जाँदैछ। मेरो छ्यामाको छोरा हो है, हाम्रो अनिस भाइ। आजलाई भने यति नै। तपाईँहरूले माया गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब अझै हामीबाट केही कन्टेन्टमा सुधार ल्याउनु पर्नेछ, केही इम्प्रुभ गर्नुपर्नेछ भने तपाईँले फिडब्याक स्वरूप कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि thank you for watching. See you in next video. Bye.
Bye bye. Like, share, subscribe गरिदिनु होला।